बजारको ब्युटी भनेकै एउटा सुन्दर पक्ष भनेकै गडबड हुनु हो, हैन? नर्मल एउटा बजार नर्मलसँग चल्छ भने त्यसलाई नर्मलै रूपमा लिइन्छ। जुन पछिल्लो समय चाहिँ नयाँ समीकरणसँगै लगानीकर्ताले त्यो समीकरणलाई रुचाएर त्यसपछि अर्थमन्त्रीलाई पनि लगानीकर्ताले रुचाएको अर्थमन्त्री आउनु भएको थियो। उहाँको जुन एउटा बजारमा क्रेज छ त्यो क्रेजको कारण बजार राम्रैसँग चलिरहेको थियो, हैन? बजार राम्रैसँग चल्दै गर्दाखेरि त्यसलाई पनि नीतिगत सम्बोधन गर्नुपर्ने कुराहरू धेरै नै छन्, त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि अलिकति लगानीकर्ताहरूले चाहिँ बुझेको, म पनि लगानीकर्ता, एज अ लगानीकर्ता भएको हिसाबले चाहिँ हामीले के बुझ्छौँ भने अहिलेको बजार एकदमै राम्रो म्याच्योर भइसकेको छैन, हैन? त्यसले गर्दाखेरि इन्भेस्ट गर्नुभन्दा पनि एउटा ट्रेडर हौँ न त, प्रफिट आयो भने खातामा आउन साथ प्रफिट हुन्छ नि, किन राखौँ भन्ने छ। त्यो हिसाबले गर्दाखेरि अहिलेका लगानीकर्ता चाहिँ विशेषले के भइरहेछन् भने इन्भेस्टरभन्दा पनि ट्रेडर भएको छन् र अहिलेको समयमा मैले बुझेको पनि त्यही हो। थोरै कुराले डाउन हुँदै गयो भने त्यो चाहिँ गएर लगातार 3-4 वर्षसम्म डाउनमा भइदिन्छ क्या, सानो कुराले गर्दाखेरि। त्यसले गर्दाखेरि अब भोलि बजारको फ्युचर के हो, हैन? अब या त सानो सानो कुरा, किनभने इकोनोमिक इन्डिकेटर भन्दा पनि पोलिटिकल इन्डिकेटरले बजारलाई चलाइरहेको हुन्छ क्या। त्यसले गर्दा सानो सानो कुराले पनि बजारलाई इफेक्ट गरिरहेको हुन्छ र लगानीकर्ताहरू बेसी ट्रेडर भएको जस्तो लाग्छ। बजार राम्रो हुँदाखेरि चाहिँ सबै लगानीकर्ताहरू त यहाँ देख्नु भएकै छ त, 62 लाखै लगानीकर्ता पो बजारमा प्रवेश गरे कि भन्ने जस्तो लाग्छ। तर बजार अलिकति डाउन हुन्छ, त्यसपछि अलिक लगानीकर्ता सुस्ताएको जस्तो देखिन्छ। बजार 2800 हुँदाखेरि पनि त्यही अनुसार लगानीकर्ताहरू बजारमा भित्रिएका हुन्छन्, ट्रेड गरिरहेका हुन्छन्, हैन? तर जब बजार डाउन हुन्छ नि त्यसपछि सबै साइलेन्स बसिरहेका हुन्छन्। आजको दिनमा के लाग्छ भनेदेखि जसरी बजार, किनभने जुन बजार चाहिँ विष्णु पौडेल आएदेखि त बजार, विष्णु पौडेलज्यू आउँदाखेरि त बजार त धेरै माथि पुगेको थियो नि त। त्यसमा चाहिँ के गर्यो भने लगानीकर्ताहरूले ब्रोकरबाट सायद उहाँहरूले चाहिँ लाग्छ पेमेन्टै नगरिकन नाफा कमाउनु भयो कि जस्तो लाग्छ क्या। किनभने पैसै नबुझाइकन खातामा आउन साथ सेयर बजार बढिरहेको हुन्छ, हैन? त्यही अनुसार भयो भने बजार डाउन हुँदैसँगै त फेरि ब्रोकरलाई पनि त अप्ठ्यारो पर्छ नि त, अनि उहाँहरूको सेटल गर्नको लागि पनि त यो गर्नुपर्छ। त्यसले गर्दाखेरि कारोबार रकम पनि कम भएको र बजार पनि स्थिर भएको जस्तो लाग्छ। बजार चाहिँ अलिकति त्यही रूपमा बजार अलि म्याच्योर हुँदै बढ्दै घट्दै बढ्दै घट्दै गएको भए त जसरी जुन रूपमा बजार उकालो लागेको थियो त्यही अनुसार डाउन भइदियो क्या। यसमा त अनि अर्थमन्त्रीलाई हामीले किन दोष दिन्छौँ र? यसमा त हामी लगानीकर्ताहरू नै दोषी छौँ नि। लगानीकर्तामा खै त प्यासन भनेको छँदै छैन नि त, हैन? अनि आज बजार घट्नुमा त लगानीकर्ताहरू नै दोषी छन् नि त। अब बजार बढ्दै गयो भनेपछि म बरु के फालिहाल्छु फेरि इन्ट्री गर्छु, फेरि फालिहाल्छु फेरि इन्ट्री गर्छु भन्ने भयो, हैन? त्यही अनुसार भयो। यसमा त लगानीकर्ता पनि त दोषी छन् नि त। त्यही अनुसारको सिस्टम पनि त बसाउनु पर्यो नि। हामी कहाँ यहाँ सिस्टम त छैन नि। जस्तो मेनुपुलेट भइरहेको हुन्छ, इन्साइडर भइरहेको हुन्छ, हैन? त्यही अनुसार क्लब हाउसमा विभिन्न छलफल गरिरहेको हुन्छ, त्यसलाई त कारवाही गर्ने संस्था त छ त, हैन? कानमा तेल हालेर त बस्नु भएन नि त। जसरी यो कम्पनी नामै तोकेर यो कम्पनी यति सय पुर्याउँछु किन भन्दै गर्दाखेरि सरकारले त त्यसमा त हेर्नु पर्यो नि त, नियमन त गर्नु पर्यो नि, हैन? पहिला त बजारलाई सिस्टममा चलाउनु त त्यही अनुसारको जग त बलियो बनाउनु पर्यो नि। किनभने अर्थमन्त्री यति पोजिटिभ हुनुहुन्छ, हैन? तरलता त्यही अनुसार पर्याप्त छ बजारमा, सरकार सेयर बजारप्रति यति पोजिटिभ छ भनेपछि बजार किन यो अवस्थामा आइरहेछ भन्दा लगानीकर्ताले बजारलाई आफू अनुकूल चलाउन खोजेका छन्। लगानीकर्ताले भन्नाले ठुला लगानीकर्ता, हैन? जो अनुभवी लगानीकर्ता होलान्, जो पुराना लगानीकर्ता होलान्, तपाईँ हामी जस्तोले त बजारलाई चलाउन सकिँदैनौँ नि। जसको हातमा मिडिया छ, हैन? जसको आफ्नो कम्पनी छ या कसैको आफ्नो ब्रोकर होला, जो हुनुहुन्छ नि ठुला लगानीकर्ता, उहाँहरूले चाहिँ बजारलाई आफू अनुकूल चलाइरहनु भएको छ।
देशका ठुला दलहरू दुईटा, एक नम्बर र दुई नम्बर दल बनेर मिलेर चाहिँ तपाईँ सरकार बन्यो। त्यसैमा पनि अर्थमन्त्री सेयर बजारले रुचाइएका अर्थमन्त्री बन्नुभयो। त्यसपछि अब त्यो अनुसारका गतिविधिहरू देशमा बन्न थाले, अर्थतन्त्र चलायमान हुन्छ, अर्थमन्त्रीज्यू सेयर बजारप्रति सकारात्मक हुनुहुन्छ। अब योभन्दा अगाडि केही टाइट गरेका पोलिसीहरू रिभाइज हुन्छन् र पुँजी बजारमा केही चाहिँ सुधार हुन्छ भन्ने आशाका साथ लगानीकर्ताहरू उत्साहित भए, लगानी गरे, त्यो हिसाबले सेयर बजार बढ्यो। सेयर बजार को ट्रेन्ड भनेको केही समय बुलमा जाने र केही समय बियरिसमा जाने त्यो ट्रेन्ड हुन्छ। त्यो अन्तर्गत हाम्रो बजार चाहिँ बियरिसको इन्डतिर थियो। त्यो बेलामा सरकार बन्यो। सरकार बनिसकेपछि सेयर बजार चाहिँ माथि गयो, 3000 भन्दा माथि गएर 3000को आसपासमा बजार थियो। पछि लगातार बजार तल आयो। त्यो तल आउनुको पछाडि चाहिँ लगानीकर्ताहरूले नाफा बुक गरेका कारणले गर्दाखेरि सेयर बजार तल आएको हो।
त्यसलाई चाहिँ करेक्सन नै मान्नुपर्छ। तर करेक्सनको बिन्दु यहाँसम्म आइपुग्नु पर्दैन थियो। तर के हो भने तल बजार आइराख्दाखेरि बेचेकाहरूले चाहिँ बजारमा केही अफवाहहरू फैलाउने र बजारलाई चाहिँ थप खस्नलाई चाहिँ तपाईँको मद्दत गर्ने खालका अफवाहहरू फैलाएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा दुनियाँ कुराहरू चाहिँ आउने कारणले गर्दाखेरि लगानीकर्तामा अलिकति भ्रमित भएर अझ त्योभन्दा पनि तल जान्छ कि भन्ने एउटा अनुमान गरेर सेयर बेचेका कारणले बजार तल आएको हो। सबै एकै प्रकृतिका लगानीकर्ता साथीहरू बजारमा हुनुहुन्न। केही नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ, उहाँमा अनुभवको कमी होला। केही पुराना साथीहरू हुनुहुन्छ, पुराना साथीहरूमा केही चाहिँ अब होइन हामी अलि चलाख लगानीकर्ता भन्ने पनि आफूलाई लागेको होला, त्यही कारणले के बजारलाई अझै तल झार्न सकिन्छ कि भन्ने पनि लाग्यो होला। त्यो कुरा के हो भने बजारलाई हामी अनुकूल चलाउन खोज्ने होइन, बजार अनुकूल हामी चल्ने हो। बजारमा त्यस्तो हिजो अर्थमन्त्री बन्दाखेरि बजारका परिदृश्यहरू धेरै सकारात्मक, अहिले धेरै नकारात्मक भएको अवस्था छैन। डेफिनेटली सुधार हुन्छ। नेपालको पुँजी बजार हिजोको 3000 होइन, 3000 भन्दा माथि पुग्छ बजार। तर कुरा के भने यसलाई समय कति लाग्छ हामी कसैले पनि आकलन गर्न सक्दैनौँ। बजार कहिले बढ्छ हामी कसैले फोरकास्ट गर्न सक्दैन। नेपालको पुँजी बजारमा यदि कसैले फोरकास्ट गर्छ भने त्यो गलत हो। र हामीले कारोबार गरेको पनि धेरै वर्ष भयो, तर कुरा के हो भने हामीले भोलि के हुन्छ भनेर आज भन्न सक्ने स्थिति छैन। बजारमा कस्तो खालको माहौल छ, बजारमा लगानीकर्ताहरूको उत्साह कस्तो छ, लगानीकर्तामा कस्तो कस्तो खालको आशावादी भएर लगानीकर्ताहरू लगानी गरिरहेका छन्, लगानी कसरी आइरहेको छ, बजारमा कारोबार कति भइरहेको छ, यी आधारमा आकलन गर्ने फरक कुरा हो। फोरकास्ट कसैले पनि गर्न सक्दैन। तर एउटा कुरा के हो भने हामी बियरिस चरण चाहिँ पार गरेर बुलिसमा लागेको कारणले गर्दाखेरि भोलिका दिनमा सेयर बजार बढ्छ, ढुक्क भएर लगानी गर्न हुन्छ। अहिले बजारमा तरलता प्रशस्त छ। आज पनि कति 30 अरब कति बजारबाट पैसा लियो राष्ट्र ब्याङ्कले भन्ने खालको छ, ब्याङ्कबाट पैसा तान्यो भन्ने न्युजहरू आइरहेछ। तरलता प्रशस्त भइरहेको अवस्था छ। ब्याजदर घट्दो क्रममा छ। अघिल्लो क्वार्टरभन्दा अहिलेको क्वार्टरमा तपाईँको बेस रेट घटेर आएको छ। ब्याङ्कहरूले तपाईँको सेयर लोन लिनको लागि बोलाएको अवस्था छ। लगानीकर्ताहरू लिन जान सकेको अवस्था छैन। के कारणले भन्दाखेरि केही कुरा अझै पनि केही अस्थिरता हुन्छ कि भन्ने एउटा शङ्का उपशङ्काको कारणले गर्दाखेरि ऋण लिएर लगानी गर्ने वातावरणमा चाहिँ केही आशंका पैदा भएको छ। यसलाई चाहिँ सरकारले छिटोभन्दा छिटो केही कुराहरू सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो सम्बोधन के भन्दा अहिले तत्काल नीतिगत सुधारका कुराहरूलाई चाहिँ अब अविलम्ब अगाडि बढाउनु पर्ने हुन्छ। धितोपत्र बोर्डको अध्यक्षको पद खाली भएको लगभग लगभग एक वर्ष हुन लागिसक्यो। अहिलेसम्म धितोपत्र बोर्डको अध्यक्ष हुनुहुन्न। अहिले अर्थ मन्त्रालयको प्रतिनिधि पठाएर धितोपत्र बोर्डको चाहिँ तपाईँको दैनिक कामहरू मात्रै गर्नको लागि एउटा प्रतिनिधि पठाइएको छ, त्यो मात्रै पर्याप्तता होइन। सेयर बजारका लगानीकर्ताहरूले एउटा अभिभावक खोजेको अवस्था एउटा हो भने जसरी योभन्दा अगाडि मौद्रिक नीतिमा तपाईँको जुन संस्थागत लगानीकर्ताहरूको लागि चाहिँ जुन क्याप लगाइएको थियो त्यो क्याप हटाइयो। त्यसै गरी व्यक्तिगत लगानीकर्ताहरूले ऋण लिन पाउने उसमा सीमामा चाहिँ क्याप लगाइएको छ, 15 करोड क्याप लगाइएको छ, त्यसलाई फ्री गर्नुपर्छ, रिस्क वेटेज घटाउनुपर्छ। बजारमा जुन खालका अफवाहहरू फैलाइन्छ अफवाहको पछाडि हामी लाग्नु हुँदैन। लगानीकर्ताले लगानी गर्ने भनेको विशुद्ध आफ्नो पकेटको पैसा लगानी गर्ने हो, आफ्नो मिहिनेतको कमाइ लगानी गर्ने हो। त्यो लगानी के भने अरूले भनेको आधारमा हामीले चाहिँ सस्तोमा सेयर फालेर महँगोमा सेयर किनेर काहीँ हामी कमाउने त होइन। हामी त के हो भने हामी सस्तोमा तल घटेको बजारमा लगानी गर्ने र बढेको बजारमा चाहिँ बेचेर प्रफिट नाफा कमाउने हो नि त।
कमाउनको लागि कुनै पनि इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको कमसे कमको म्याचुरिटी चाहिँ चाहिन्छ। भनेको त्यो कति समयको लागि इन्भेस्टमेन्ट गर्ने, कति समय त्यसमा पर्खन्छ। कुनै इन्भेस्टमेन्ट गर्ने बित्तिकै त्यसको रिटर्न चाहिँ तत्कालै भोलि नै हुने रिटर्न त हुँदैन। ब्याङ्कमा पैसा राख्दाखेरि अथवा डिभेन्चर किन्दादेखि आज गर्यो भोलि चाहिँ नि एक दिनको ब्याज पाकिहाल्छ भनेको जस्तो त हुँदैन इक्विटी मार्केटमा, होइन? यसमा त डिफ्रेन्ट फ्याक्टरले चाहिँ नि यसलाई प्रभाव पार्छ। यहाँ चाहिँ कस्तो भने इन्भेस्टर भन्दा पनि इन्भेस्टमेन्ट भन्दा पनि अलिकति पूर्वाधार र औजारहरूले कमी भएको बजारमा साना सर्वसाधारण लगानीकर्ता पनि ट्रेडर हुन खोज्दाखेरि, सर्ट टर्ममा चाहिँ नि कारोबारी बन्न खोज्दाखेरि त्यसको प्रभाव चाहिँ नि अलिकति नेगेटिभ प्रभाव देखिएको हो कि भन्न सकिन्छ। विगतको समयमा 2-3 वर्षदेखिको बजारलाई हेर्ने भने पहिला कहाँ थियो, कहाँ आइपुगेर बस्यो, कति समय बस्यो र अहिले कतिबाट चाहिँ नि यहाँ पुग्यो भन्ने चिज पनि हेर्नुपर्छ, होइन? एउटा 2200को बजार चाहिँ 3000 पुग्यो, करिब करिब चाहिँ नि 48-50 दिनमा चाहिँ नि त्यहाँ पुग्यो। त्यो पुग्दै गर्दाखेरि चाहिँ नि करिब करिब 900-1000 अङ्कको चाहिँ नि वृद्धि बन्यो, 800-900 अङ्कको वृद्धि बन्यो। त्यो चाहिँ छोटो समयमा बन्यो। त्यसले गर्दा हिजोदेखि लगानी गरेर बस्ने मान्छेलाई पनि पर्याप्त नाफा भयो।
र हिजो 3200 3100बाट बजार खस्दै आउँदाखेरि जो मान्छे फस्दै आएथे उनीहरूको पनि केही हदसम्म चाहिँ नि कस्ट रिकभरी भयो। त्यसले गर्दाखेरि कस्ट रिकभरी भएका लगानीकर्ताहरूले पनि अलिअलि सेयरहरू बेचे र चाहिँ नि तल्लो बिन्दुमा किनेका मान्छेलाई नाफा भएको सेयर पनि चाहिँ नि बेचियो। तपाईँले भने जस्तै हो, नयाँ सरकार आयो, दुईटा मेजर पोलिटिकल पार्टीको, नेपालका पोलिटिकल पार्टीको चाहिँ नि गठबन्धनमा चाहिँ नि सरकार बनेको छ। त्यसले गर्दा दह्रो सरकार छ भन्ने पनि छ। सरकारले पनि चाहिँ नि पुँजी बजार बढ्नुपर्छ भनेर प्रधानमन्त्री अर्थमन्त्रीले भनिरहेकै अवस्था छ। तपाईँको चाहिँ नि राष्ट्र ब्याङ्कले पनि चाहिँ केही बन्धनकारी नीतिहरू थियो त्यसलाई चाहिँ नि खुकुलो गरेको अवस्था छ। बजारमा प्रशस्त लिक्विडिटी छ। चाहिँ ब्याङ्कहरूले चाहिँ नि ब्याङ्कहरूसँग चाहिँ नि लोनेबल फन्ड छ, ब्याजदर घटिरहेछ, यो यावत चिजहरू छन्। तथापि जम्मै लिक्विडिटी र आश्वासनले मात्रै हुने चिज भएन। लगानीकर्ता पनि स्मार्ट हुन्छन्, उहाँहरूले नीतिगत रूपमै चाहिँ अलिकति नीतिहरू चाहिँ सेयर बजार मैत्री अथवा लगानी मैत्री, सेयर बजारलाई मात्रै हेर्न पनि भएन, ओभरअलमा लगानीको इन्भाइरोमेन्ट कस्तो छ, बनिसक्यो कि सकेन भन्ने चिज पनि हेर्छन्। यो सबै चिजहरू हेर्दाखेरि एउटा लेभलमा त उठेकै हो नि, उठेर टिक्न नसकेको अवस्था हो होइन। फेरि अब आजकै दिनबाट हेर्ने भने अलिकति अब करेक्सन पुगेर फर्किन लागेको हो कि जस्तो पनि देखिरहेछ। त्यसले गर्दाखेरि जुन आश्वासन र जुन चिज थियो त्यसले एउटा लेभलमा लग्यो र छोटो समयमा धेरै चाहिँ बढेको भएर अलिकति करेक्सन देखिएको हो। अब यसमा चाहिँ थप नीतिगत चिजहरू र चाहिँ नि जुन प्राविधिक चिज, कानुनी चिज, नीतिगत चिजहरू यो चाहिँ सुधार हुँदै गयो भने अहिले भर्खरै पनि चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफले पनि चाहिँ नेपालको अर्थतन्त्र सुध्रिँदैछ भनेर भनेको छ। बाह्य वातावरण पनि चाहिँ नि ठिक छ, हजुरको चाहिँ नि पेट्रोल सेट्रोलको भाउहरू पनि घटिरहेछ, महँगी नियन्त्रणमा गइरहेछ। यो सबै चिजहरू हेर्दाखेरि सुधार उन्मुख हो भनेर भन्न सकियो, सुधार उन्मुख हो भन्न सकियो। तर यसका लागि चाहिने प्रविधि र नीतिगत सुधारहरू चाहिँ नि थप आवश्यक छ। बढ्दाखेरि बढ्छ मात्रै अनि घट्दाखेरि घट्छ मात्रै। यसमा औजारहरूको चाहिँ नि व्यवस्था हुनु पर्यो होइन। जस्तै सर्ट सेल बढ्दै गयो भने त्यहाँ चाहिँ नि प्रोफेसनल बढ्दै जाँदाखेरि अन्नेसेसरी बढ्यो भने होइन, त्यो चाहिँ नि रिटेल इन्भेस्टर भएको ठाउँमा त्यसले चाहिँ बजारलाई चाहिँ माथि हुत्याइदियो भने इन्स्टिट्युसनल इन्भेस्टरले अथवा प्रोफेसनल अरू इन्भेस्टरले त्यसलाई इन्टरभेन गरेर सप्लाई क्रिएट गर्ने अवस्था हुनु पर्यो। जो लगानीकर्ता हो, लगानीकर्ताले चाहिँ नि अध्ययन गरेर होइन, र्युमरमा भन्दा पनि चाहिँ नि कम्पनीहरूको विश्लेषण गरेर समग्र चाहिँ नि देश अन्तर्राष्ट्रिय स्तरमा आर्थिक अवस्था कस्तो छ, इकोनोमी कता गइरहेछ, आफूले कुन कम्पनीमा लगानी गरेको छु, लगानी गरेको कम्पनीको चाहिँ नि पास्टको हिस्ट्री के छ, फ्युचरमा त्यसको एक्सपेक्टेसन के छ, त्यसका आधारहरू के हुन्, यी सबै चिजहरू हेरेर अलि सुसूचित भएर लगानी गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ अलि बजार चाहिँ परिपक्व हुन्छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।